कति प्रेम गर्नुहुन्थ्यो। यी लीलाहरू तपाईँ हामीले श्रवण गरेका छौँ कथाका माध्यमले, तर त्यसको रहस्य चाहिँ के हो त, कसरी बताइएको छ? यसै सम्बन्धमा सखीहरू र यशोदाको प्रसङ्ग पनि चलिरहेको छ। प्रभुले भन्नुभयो, नित्य संयोग रूप अधरामृत दिने नदिने मेरो इच्छामा निर्भर गर्छ। यस्तो दान तिमीलाई म दिन चाहन्न, तिमीलाई अधरामृत दिइन भने के गर्दछौ भनेर भन्नुहुन्छ। सखीहरू भन्छन्, धेरै तपाईँ फुर्ती नदेखाउनुहोस्, अन्तिम उपाय हाम्रो हातमा पनि छ। हामी तपाईँलाई आफ्ना निमित्त होइन कि तपाईँको कीर्ति कलङ्कित नहोस् भनेर मनाइरहेका छौँ। हजुरको कीर्तिको वृद्धिका लागि नै हामी हजुरसँग प्रार्थना गरिरहेका छौँ। यदि हामीलाई नित्य संयोग रूप अधरामृत प्रदान गर्नुहुन्छ भने हजुरको नै प्रतिष्ठा बढ्नेछ, अन्यथा हामी विरह रूपी अग्निबाट शरीरलाई भस्मीभूत गरिदिनेछौँ। हामीले सुनेका छौँ कि मृत्युको अन्तिम समयमा जसको चिन्तन गरिन्छ उसले त्यही चिजलाई प्राप्त गर्दछ। शास्त्र अनुसार अन्तिम अवस्थामा जसको स्मरण गर्दै शरीर त्याग गरिन्छ उसैमा जीव लीन हुन्छ। हाम्रा मनमा अरू कुनै पनि चिज छैन। हामी आफ्नो अन्तिम श्वाससम्म हजुरको नै स्मरण, ध्यान, चिन्तन गर्दछौँ। हजुरको नाम जप्दै प्राण त्याग गर्नेछौँ। प्राप्त गर्न सकेनौँ, भेट्न सकेनौँ भने मरेपछि त अवश्य प्राप्त होला नि, पाउने नै छौँ। तर मानिसले के भन्लान्? तिनीहरूले भन्नेछन्, कृष्ण कति निष्ठुर रहेछन् हेर त। गोपिनीहरूले विरहरूपी अग्निमा सल्किएर प्राण त्याग गरे र पनि उहाँले कृपा गर्नु भएन। ती गोपिनीहरूको प्रेम त हार्दिक थियो, तर कृष्ण ढुङ्गाको छाती भएको निष्ठुर हुनुहुँदो रहेछ, कति कठोर हुँदो रहेछ भनेर अरूले भन्नेछ। हे नाथ, प्राण त्याग गर्नमा हामीलाई कुनै आपत्ति छैन, तर हामी के चाहन्छौँ भने हजुरको अपकीर्ति नहोस्, यसैले हामी हजुरलाई मनाइरहेका छौँ भन्दछ। प्रभु, हजुर त सर्वत्र सर्वव्यापी हुनुहुन्छ, यसकारण हजुरसँग भेट त हुने नै छ। ज्ञान मार्गमा ज्ञानको प्राप्ति छ भने भक्ति मार्गमा भक्तिको, तर हामी यो कुरो चाहँदैनौँ कि हजुरको जगतमा उपहास होस्। गोपिनीहरूको यो कुरो सुनेर श्रीकृष्णले हार मान्नुभयो। यसै कारणले गोपिनीहरूका ती वचनहरूलाई महाप्रभुले जय जयकार गर्नुभएको छ। तासाम वाचो जयन्ती। त्यसो त भगवानको पराजय न त कहिले भएको थियो न हुनेछ, तर गोपिनीहरूका साथको कुराकानीमा गोपिनीहरूको विजय प्राप्त भएको छ। यो त के हो भन्दा जीव र ईश्वरको वार्तालाप हो। जीवको परीक्षा गरिसकेपछि मात्र उहाँले अपनाउनुहुन्छ। गोपिनीहरूलाई परीक्षा गरिरहनु भएको थियो। हर किसिमले परीक्षा गरिसकेपछि मात्र कृष्णले उहाँलाई अधर रूपी अमृत, दिव्य रस, अद्वैत रसको दान गर्नुभयो। ईश्वरले विचार गर्नुभयो कि यी गोपिनीहरूको प्रेम साँचो छ, यदि मैले आज यिनीहरूलाई पन्छाएर हटाएँ भने प्राण त्याग गर्नेछन्। ईश्वरलाई विश्वास भयो कि जीव शुद्ध भावले मलाई भेट्न आएको छ, मलाई चाहेको छ, त्यसैले जीवलाई अपनाउनु भयो गोपिनीहरूलाई। प्रभुले एकैसाथ अनेक स्वरूप धारण गर्नुभयो। जति गोपिनी थिए त्यति नै स्वरूप बनाउनु भयो र प्रत्येक गोपिनीका साथ एक एक स्वरूप भएर रासको प्रारम्भ गर्नुभयो। अष्टसखीहरू सेवामा उपस्थित भएका थिए। हजारौं जन्मको विरही जीव आज ईश्वरका अगाडि उपस्थित हुन सकेको छ। ईश्वरले हरेक गोपीका साथ छाती लगाएर प्रगाढ आलिङ्गन गर्नुभयो। गोपीहरूलाई शुद्ध जीवहरूलाई परम आनन्द प्राप्त भयो। जीव आज ईश्वरमय भयो, दुवै एकाकार भए। यस मिलनबाट जीव र ईश्वर दुवैलाई आनन्द भयो। गोपिनीहरू कृष्णमय भगवतमय भए। सबैले हातमा हात मिलाएर नाच्न थाले। यो त ब्रह्मसँग जीवको मिलन भएको छ। यसरी अद्वैत सिद्धान्तका आचार्य शुकदेव स्वामीले रासलीलामा अद्वैतको वर्णन गर्नुभएको छ। रासमा साहित्य, सङ्गीत र नृत्यको समन्वय छ। यस रासलीलामा कामको अंश मात्र पनि छैन। देवता, गन्धर्व, नारद आदिले पनि आकाशबाट यो लीलालाई हेरिरहनु भएको छ। हेर्दा हेर्दै ब्रह्माजी सोध्न थाल्नुभयो कि कृष्ण गोपिनीहरू निष्काम त छन्, तैपनि देहभान बिर्सिएर यसरी पराई नारीसँग लीला गर्नु शास्त्र मर्यादाको भङ्ग नै हो भन्ने उहाँलाई लाग्यो। कृष्णावतार धर्म मर्यादा पालनका निमित्त हो, स्वेच्छाचार गर्नका लागि होइन। ब्रह्माजी रजोगुणका प्रतिष्ठाता हुनुहुन्छ। जसको आँखामा रजोगुण छ उसले जताततै त्यस्तै देख्दछ। ब्रह्मा सशङ्कित हुनुभयो। श्रीकृष्ण यता सोचिरहनु भएको छ कि बुढालाई धर्म मैले सिकाएको थिएँ र अब आज उनी मलाई सिकाउन खोजिरहेका छन्।
ब्रह्मालाई यो कुरो थाहा छैन कि यो रासलीला धर्म होइन, धर्मको फल हो। प्रभुले एउटा खेल अरू रच्नुभयो। के रच्नुभयो? सबै गोपिनीहरूलाई आफ्नो स्वरूप प्रदान गर्नुभयो। अब कृष्ण नै कृष्ण देखा पर्न थाल्नुभयो। त्यहाँ गोपिनी त्यहाँ थिएनन्, सबै पीताम्बरधारी कृष्ण छन् र एक अर्कासँग रास खेलिरहेका छन्। रमा रमेशो। ब्रह्माजीले मान्नुभयो यो स्त्री पुरुषको मिलन होइन, श्रीकृष्ण गोपी रूप हुनुभएको छ। ब्रह्माजीले कृष्णलाई प्रणाम गर्नुभयो, रास बिहारी लालको जय भनेर। यसरी त्यो विजातीय तत्त्वको स्त्रीत्व र पुरुषत्वको नभएर अंश र अंशीको मिलन हो। आज गोपिनीहरू श्रीकृष्णमय बने। ब्रह्मरूप भएपछि जीवको स्वत्व कहाँ रहन्छ र? ब्रह्माजीले माफी माग्नु भएको प्रसङ्ग तपाईँ हामीले सुनेकै छौँ। भने अझै यो प्रसङ्ग कसरी अगाडि बढ्दछ हामी एउटा भजन श्रवणपछि यहाँहरू समक्ष राख्नेछौँ।
सब निदाए प्रभु।
यहाँ भनिएको छ, जति गोपिनीहरू थिए त्यति नै स्वरूप ईश्वरले धारण गर्नुभयो र सबै गोपिनीहरूलाई दिव्य आनन्दको दान प्रदान गर्नुभयो। यदि यस लीलामा कामको लागि यदि हुँदो हो भने त्यो बन्द कोठामा गरिन्थ्यो, तर यो त खुला मैदानमा गरिएको थियो। यदि यस लीलामा लौकिक कामाचार हुँदो हो भने देवताहरू यसलाई हेर्न किन आउँथ्यो? ब्रजमा रासलीलामा 11 वर्षभन्दा कम अवस्थाका केटाकेटीहरू भाग लिन्छन्, किनभने यो उमेरमा भन्दा माथिका केटाकेटीहरूमा काम विकारको आरम्भ हुन थाल्दछ। शक्तिका साथसाथै कामवृत्ति पनि बढ्दै जान्छ। मनमा काम जाग्ने बित्तिकै रासबिहारी कृष्णजीको ध्यान गर्नुभयो भने काम नष्ट हुनेछ। कामलाई मार्ने अरू कुनै उपाय छैन। गोपिनीहरू चाहन्छन् कि श्रीकृष्णले उहाँका शिरमा हात राखेर आशीर्वाद प्रदान गर्नुहोस्, जसबाट कामको नाश होस्। ईश्वरको कृपा भएपछि लौकिक काम रतिपतिको नाश हुन्छ। तन्नो निधेहि कर पङ्कज मार्तबन्धो तप्तस्तनेषु शिरसूचकिरीणाम। पुरुषत्व त अभिमान र अहमको सूचक हो। ईश्वरका घरमा पुरुष अर्थात् अभिमानको कुनै स्थान रहँदैन। जुन जीव गोपी भाव नम्रतासँग जान्छ उहाँ त्यसलाई प्रवेश प्राप्त हुन्छ। नारदजी पश्चाताप गर्न लाग्नुभयो कि म पुरुष रूपमा आएका कारण आउनुको साटो स्त्री रूपबाट आएको भए मलाई रास रसको प्राप्ति हुने थियो। नारदजीलाई के थाहा, पुरुष त एक पुरुषोत्तम हुनुहुन्छ भने अरू सबै व्रज नारी छन्। यतिकैमा राधाजीले नारदजीको निदाउरो अनुहार देख्नुभयो, शरीर देख्नुभयो। वृन्दावनकी अधीश्वरी राधिका यो कुरो चाहनुहुन्न थियो कि वृन्दावनका कुनै पनि अतिथिलाई कुनै प्रकारको कष्ट अथवा दुःख होस्। उहाँले नारदजीसँग कारण सोध्नुभयो। नारदजी भन्नुहुन्छ, मलाई श्रीकृष्णसँग रास खेलेर गोपिनीहरूको जस्तो आनन्द प्राप्त गर्नु पर्यो। राधा भन्नुहुन्छ, हजुरले राधा कुण्डमा स्नान गर्नुभयो भने रासलीलामा प्रवेश प्राप्त हुनेछ। राधा कुण्डमा स्नान गरेपछि नारद नारदी हुनुभयो। उहाँले विचार गर्नुभयो कि यदि परमात्मा भेटिनुहुन्छ भने नारी बन्नुमा के नै आपत्ति छ र? पुरुषत्वको अभिमानले गर्दा नै आजसम्म म प्रभुबाट टाढा हुनु पर्यो। आजसम्म म यसै अभिमानमा डुबिरहेँ। म पुरुष हुँ, ठुलो कीर्तनकार हुँ भन्ने मलाई अभिमान भयो। त्यसै कारणले मैले प्रभुलाई प्राप्त गर्न सकिनँ। गोपिनीहरूले आफ्नो स्त्रीत्वलाई छाडिदिए, नारदजीले आफ्नो पुरुषत्वलाई छाड्नुभयो। सांसारिक धर्महरूलाई त्यागेर ईश्वरतर्फ जानु नै जीवको धर्म हो। देहको भान पुरुषत्व, स्त्रीत्वको भान भावना प्रभु मिलनमा बाधक छ। यस्तो देहभान नछोडिकन जीवले ईश्वरलाई प्राप्त गर्न सक्दैन, ईश्वरका नजिक जान सक्दैन। अभिमानी जीव रासलीलामा प्रवेश प्राप्त गर्न सक्दैन। गाई समान नम्र गोपी भएर जानुहोस्। त्यसो त पुरुषत्व अहमभावको प्रतीक हो र स्त्रीत्व नम्रताको प्रतीक हो। तैपनि ईश्वरसँग मिलनका लागि यी दुवै आवरणहरूलाई त्यागेर शुद्ध जीव बन्नु आवश्यक छ। आफ्नो विद्या, ज्ञान, कीर्तनकारको अभिमान नष्ट भयो नारदजीको। नारदजीलाई रासलीलामा प्रवेश प्राप्त भयो। त्यहाँ गोपी बनेर रासलीलामा जानुभयो। गोपीहरू भन्दछन्, नम्रताले ईश्वरले रासलीलामा प्रवेश दिएर आनन्द प्रदान गर्नुहुन्छ। गोपी भनेको नम्र जीवलाई नै ईश्वरले आफ्नो बनाउनुहुन्छ। गोपीहरूलाई श्रीकृष्णसँग प्रेम थियो, मोह थिएन। आत्माको चिन्तनले प्रेम उत्पन्न गराउँदछ भने शरीरको चिन्तनले के गर्दछ? मोह। आफ्नो प्रिय पात्रमा का आत्माको स्मरण, चिन्तन, ध्यान गर्नुहोस्, शरीरको होइन। प्रेममा अतिशय धैर्यको आवश्यकता छ।
कस्तो हुनुपर्दछ? रुक्मिणीले आफ्नो एक पत्रमा कृष्णलाई लेख्नु भएको थियो, मलाई जति जन्म लिनु परे पनि हजुरलाई नै म वरण गर्नेछु। यर्ह्यम भुजाक्ष न लभेय भवत् प्रसादम जय्या मसुन व्रत कृशाक्षत जन्म भीष्यात भनेर आफ्नो चिठीमा लेख्नु भएको प्रसङ्ग तपाईँ हामीले श्रवण गरेका हौला। अरू के कसरी बताइएको छ भागवतको रहस्य फेरि हामी एउटा भजन सभापछि श्रवण गर्नेछौँ। आदरणीय श्रोताहरू, भागवत गोवर्धन भगवानको वाङ्मय स्वरूप हो। जबसम्म नामका साथ साथ सम्बन्ध हुन सक्दैन त्यस बेलासम्म नामी प्रभुका साथ सम्बन्ध कसरी होला, प्रश्न उठ्दछ। भागवत परमात्माको प्रत्यक्ष नाम स्वरूप हो जसले भगवानसँग सम्बन्ध जोडिदिन्छ। दशम स्कन्ध त भागवतको हृदय हो। मानव जीवनको अन्तिम लक्ष्य हो रासलीला। ईश्वरलाई प्राप्त नगरिकन जीवले शान्ति प्राप्त गर्दैन। जीव ईश्वरका साथ एक हुन पाएन भने मुक्त हुन सक्दैन। त्यसकारण एक हुने बित्तिकै मुक्त भइहाल्दछ। यदि भगवानसँग मित्रता गर्नुहुन्छ भने उहाँले हजुरलाई पनि सुदामाको जस्तो भगवान बनाइदिनु हुनेछ। यो जीव कुनै साधना गर्दैन, सत्कर्म गर्नका लागि कुनै विशेष साहित्यको आवश्यकता पर्दैन। अहिले नै आरम्भ गरिहाल्नुहोस् सत्कर्म गर्नका लागि। कुराहरूमा, चर्चा विचारहरूमा समयलाई खेर फ्याँक्नु हुँदैन, नफ्याँक्नुहोस्। विचारमा समय खेर फाल्नुभयो भने आचारका निमित्त समय कहाँबाट प्राप्त हुन्छ? आजसम्म रुपियाँ पैसाका पछि दौडिनु भयो, अब अलिकति भगवानका पछि पनि दौडिनुहोस्। आजको अशान्तिको कारण के हो भन्दा जीवले ईश्वरलाई बिर्सिएको छ। मानिस राजा बनुन् अथवा स्वर्गका देवता बनुन्, राजा होस् अथवा रङ्क होस्, विद्वान होस् अथवा मूर्ख होस्, उसका लागि शान्ति छैन। जीव ईश्वरसँग मिल्न पुगेपछि मात्र उसले असली शान्त प्राप्त गर्नेछ, शान्ति प्राप्त गर्नेछ, शान्त हुनेछ। भगवान त स्वयं आनन्द स्वरूप हुनुहुन्छ। उहाँले आफ्ना आनन्दका लागि नै नभएर गोपिनीहरूलाई आनन्द प्रदान गर्नका लागि रासलीलाको आयोजना गर्नुभएको थियो। गोपिनीहरूलाई परम आनन्द भयो, जीव र ईश्वरको मिलन भयो। परमात्माका साथ मिलन भएपछि पनि साधना त गर्दै जानु पर्दछ। साधना गर्नाले धेरै सिद्धिहरू र परमात्मा पनि प्राप्त हुनुहुनेछ। त्यसकारण साधनालाई कहिले पनि छोड्नुहुन्न। मनको त अन्तिम श्वास छौन्जेलसम्म पनि विश्वास नगर्नु, यो मन ज्यादै खराब छ। यदि भगवानले सेवा र जप बन्द गराउन चाहनुभयो भने उहाँलाई पनि भनिदिनु, नाथ म हजुरको सबै आज्ञाहरूको पालना गर्दछु, तर जप र सेवा चाहिँ म छोड्दिनँ। सेवा त बाँचुन्जेलसम्म गर्नु पर्दछ। सेवाको त बाँचुन्जेल कुनै समाप्ति छैन। सेवा त अन्तिम श्वाससम्म गर्नै पर्दछ। अन्तिम समयसम्म नियमित रूपले जप सेवा कीर्तन गर्दै जानु पर्दछ। अलिकति साधना गरेपछि मानिसलाई सिद्धि प्राप्ति हुन्छ, उसको वचन सबै सत्य हुन थाल्दछ। सिद्धिका साथ प्रसिद्धि र मानिसहरूको भिड लाग्न थाल्दछ। यस्तो भइसकेपछि अभिमान आउँदछ। अभिमानले के गर्दछ? पतन गराउँदछ। साधुहरूलाई कतिपटक उनका शिष्यहरूले चाप्लुसी गरेर बिगाडिदिन्छ। मेरो भन्ने भावना आएपछि साधनाको वास्ता बेवास्ता हुन्छ, वास्ता हुँदैन। साधनाले विचार गर्छ, सेवा त हुँदै गर्नेछ फुर्सदका समयमा, अहिले त म सेवकहरूको सेवाको लाभ त प्राप्त गरिहालौँ न भनेर अरूसँग ऊ सेवा गराउन थाल्दछ। म सिद्ध हुँ, त्यसकारण मनद्वारा सेवा गर्नेछु, यो कुरो ठिक हुँदैन। तुकाराम महाराजले भन्नुभएको छ, आदि केला सत्सङ्ग तुका झाला पाण्डुरङ, त्याचे भजन राहिना भूल स्वभाव जाइना। मेरा ईश्वरले मलाई आफ्नो गराइसक्नु भएको छ, प्रेम बढ्दै गइरहेको छ, हामी दुवै एउटै हौँ, तैपनि भजन गर्ने बानी छुट्दै छ अथवा छुट्दै छुट्दैन भनेर यसरी भजनको महत्त्व बताइएको छ। ईश्वरको दर्शन प्राप्त भएपछि पनि सेवा, ध्यान, साधनाहरूको त्याग गर्नु हुँदैन, अन्यथा मायाले आएर त्यसलाई जकडमा आफ्नो पार्नेछ, आफ्नो हातमा घेर्नेछ। केही मानिसहरू साध्यको प्राप्ति भएपछि साधनाको वास्ता गर्न छाड्दछन्, यो ठिक हुँदैन, ठिक होइन। साधनामा कमी भयो भने मन के हुन्छ? विचलित हुन्छ, भाँडिन्छ। बलवान हात्तीका लागि पनि अङ्कुशको आवश्यकता पर्दछ भने मनको पनि त्यसै त्यही गति हो। उसलाई अङ्कुशमा राख्ने साधन के हो? भजन हो, कीर्तन हो। भक्तिमा दैन्यभाव आवश्यक हुन्छ। अरू के के हुन्छ यो प्रसङ्ग पनि राखिन्छ।
चमत्कार नै नमस्कार गर्नु छ, त्यही नै भक्ति हो। भक्तिमा श्रद्धा भयो भने अनुभव हुनेछ, ज्ञान पनि, र त्यसपछि भक्ति दृढ हुनेछ। गोपिनीहरूलाई अभिमान उत्पन्न भयो। उनीहरूले ठाने कि सबै विषयहरूको त्याग गरेर हामी हजुरकहाँ आएका छौँ। गोपिनीहरूमा अभिमान कहाँबाट आयो प्रश्न उठ्दछ। हेर्नुहोस्, त्यो त उनीहरूको मनमा नै सूक्ष्म रूपले लुकेर बसेको थियो। मानिसले के ठान्दछ भने अशुद्ध भइहाल्यो, मान्दछ कि अशुद्ध भयो, तर हरेक किसिमबाट शुद्ध हुन पाउनु ज्यादै कठिन काम छ। साधकलाई त बडा सावधान भएर बस्नुपर्दछ। जसलाई धेरै मान गरिन्छ ऊ अभिमानी हुन जाने सम्भावना हुन्छ। श्रीकृष्णले गोपिनीहरूलाई मान गर्नुभएको थियो, उनीहरूमा अभिमान जागृत भयो, अभिमानले घेर्यो। गोपिनीहरूले भन्न थाले, त्यसो त श्रीकृष्ण हामीप्रति आसक्त थिए नै, तर आसक्त नभएको जस्तो नक्कल पो गरिरहेका थिए। गोपिनीहरूमा अभिमानका कारण यस्तो लौकिक भाव जाग्यो कि तुरन्त नै श्रीकृष्ण अदृश्य हुनुभयो। भगवानको अन्तर्ध्यान हुनुको अर्थ के हो? त्यसो त भगवान सर्वत्र सर्वव्यापी हुनुहुन्छ, उहाँ अदृश्य त हुनै सक्नुहुन्न। अन्तर्ध्यान हुनुको अर्थ के हो भने कि जीवको आँखामा अभिमानको पर्दाले ढाकिदिनु भयो अनि प्रभु नदेख्न सक्नु भएन। प्रभु नदेखा पर्नु चाहिँ यो के हो? अभिमानले हो। गोपीहरू भन्दछन् जीवको अभिमानले फुलेकाले श्रीकृष्ण अदृश्य हुनुभयो। ब्रजवासी मान्दछन् कि त्यसबेला श्रीकृष्णले पीताम्बरको घुम्टो तान्नु भएको थियो, त्यसैले सखीहरू भ्रममा परे कि यी पनि एउटी सखी हुन्। परमात्मा त सर्वव्यापक हुनुहुन्छ। गोपिनीहरू उहाँलाई बाहिर खोजिरहेका छन्, रासमण्डलभित्र होइन। भगवानलाई त आफ्नै हृदयमा खोज्नु पर्दछ। जीवलाई अज्ञानवश केही पनि देखिँदैन। एकपटक विद्या अभ्यासका लागि निस्किएका 10 पण्डितहरूलाई एउटा नदी पार गर्नु पर्यो। पार गरिसकेपछि कुनै एउटा पण्डितले विचार गरे, उनीहरूमध्ये एकजना या त पारी नै रह्यो या त डुब्यो भन्ने लाग्यो। कसरी? उनले गन्न थाले, 10 जना पार गरेका थिए, गन्दाखेरि 9 मात्र निस्कियो। सबैले पालै पालो गरेर गन्ती गरे, त्यही परिणाम आउँदछ। अब यस्तो हुनको कारण के थियो भने गन्ने व्यक्तिले आफूलाई गन्न बिर्सन्थ्यो, अरूलाई मान्थे, अरूलाई मात्र गन्दथ्यो। अब पक्का भयो कि एउटा चाहिँ बग्यो बग्यो भनेर रुन थालेछन्, सबै रुन लागे। र त्यही बाटो एकजना महात्मा आइरहनु भएको थियो। उहाँले पण्डितहरू बडा रोइरहेको अवस्थामा देख्नुभयो र सोध्नुभयो, के कारण हो तपाईँहरू रोइरहनु भएको छ? पण्डितहरूले भनेपछि महात्माले गन्ती गर्नुभयो र भन्नुभयो कि तपाईँहरू त 10 जना हुनुहुन्छ त किन रोइरहनु भएको? यसबाट तपाईँ हामीले बुझ्यौँ होला, अज्ञानताका कारण जीव आफूले आफूलाई नै बिर्सिरहेको थियो। त ज्ञानीले वास्तविक स्थितिलाई बताइदिनु भयो, अज्ञानका कारण जो हुँदैन त्यो देखाइदिन्छ र जो छ त्यो देखिँदैन। अर्थात् यस्तो अवस्था तपाईँ हामीले बुझेकै छौँ। परमात्मासँग साक्षात्कार गरेर पनि सावधान हुनुपर्दछ। कैयौँ पटक ज्ञानी पनि साक्षात्कार गरेर आफूलाई काबुमा राख्न सक्दैनन्, किनभने सिद्धिले प्रसिद्धि प्राप्त हुन्छ, प्रसिद्धि प्राप्त भइसकेपछि अभिमान हुन्छ। यस्तो भएपछि साधना हुन छोड्दछ, छुट्न पुग्दछ। परिणाम के हुन्छ? उसको नै नाश हुन्छ, पतन हुन्छ। यस्ता धेरै इतिहासहरू तपाईँ हामीले सुनेका छौँ। पुण्डरीकको चरित्रलाई तपाईँ हामीले हेऱ्यौँ भने पुण्डरीकका आमा बाबुप्रतिको अविराम अतिशय भक्तिलाई देखेर द्वारकाधीश उहाँको दर्शन गर्नका लागि पण्ढरपुरमा आउनुभयो। पिता माता कुष्ठरोगले पीडित हुनुभएको थियो, चिडचिडा स्वभावका हुनुहुन्थ्यो। पुत्र बडा लगनका साथ सेवा गर्दथे र पनि उनको अपमान आमा बाबु गरिरहेका हुन्थे। यति भएर पनि पुण्डरीक बडा नम्रताका साथ सेवा गरिरहन्थे। भगवानले आँगनमा आएर पुण्डरीकलाई बोलाउनु भयो, ए पुण्डरीक, पुण्डरीक, तिम्रो मातृ पितृ सेवा देखेर म प्रसन्न भएँ र तिमीलाई दर्शन दिन आएको छु। पुण्डरीक भन्दछन्, भगवान, यसबेला म आमा बाबुको पिता माताको सेवा गरिरहेको छु, त्यसकारण केही समयका लागि हजुर बाहिर नै पर्खेर बस्नुहोस्। म सेवाबाट निवृत्त भएपछि हजुरसँग भेट गर्न बाहिर आउनेछु। पुण्डरीक मान्दछन् कि माता पिता त भगवान भन्दा पनि ठुलो हुनुहुन्छ, उहाँको सेवा गरे अनि त भगवान उहाँसँग भेट्न आउनुभएको छ। सुख सम्पत्ति प्राप्त गरेर पनि भगवानको भजन छोड्नु हुँदैन, नछोड्नुहोस्। यी भक्त नै हुन् जो भगवानलाई पनि कुराउन सक्दछ। भगवानलाई विश्राम गर्नका लागि पुण्डरीकले एउटा ईटा दिए र त्यसमा उभिरहन भन्दै पुण्डरीकलाई बाहिर आउनमा धेरै बेर भयो। भगवान प्रतीक्षा गर्दै गर्दै थाक्नुभयो र कम्मरमा हातको सहयोग लिएर उभिरहनु भयो। त भगवानको त्यस मुद्राको अर्थ के हो भने उहाँको चरणको आश्रय लिनेलाई संसार सागर कम्मरसम्म गहिरो छ, अन्यथा आजसम्म यसमा भन्न सकिन्न कि कति जीव डुबेका छन्। माता पिताको सेवा गरिसकेपछि पुण्डरीक बाहिर आउनुभयो, भगवानसँग भेट गर्नुभयो, प्रत्यक्ष परमात्मा प्राप्त हुनुभयो र पनि उहाँले साधनलाई छोड्नु भएन। साधना यदि साधन छुट्यो भने ईश्वर अन्तर्ध्यान हुनुहुनेछ। रासका बेला गोपिनीहरूका मनमा अभिमान उत्पन्न भयो र नै श्रीकृष्ण अन्तर्ध्यान हुनुभयो, त्यहाँबाट अदृश्य हुनुभयो। अभिमान जाग्ने बित्तिकै साधनाको वास्ता गर्न छाडिन्छ। गोपिनीहरूले सोचे कि त्यसो त कृष्ण हाम्रो सौन्दर्यमा लुब्ध हुनुभएकै थियो, तैपनि अनासक्त भएको स्वाङ गरिरहनु भएको थियो। भगवान अन्तर्ध्यान हुनुभयो, उहाँ त्यही नै हुनुहुन्थ्यो, तर गोपिनीहरूले देख्न सकेन। भगवान त गोपिनीहरूकै हृदयमा निवास गर्नुभयो, मिसिनुभयो, तर गोपिनीहरू उहाँलाई बाहिर खोजिरहेका थिए, त्यसैले भेट्न सकेन। ईश्वरलाई जानु आउनुको सम्बन्ध बन्धन छैन, किनभने उहाँ त सर्वव्यापी हुनुहुन्छ। त्यसो त ईश्वर हजुरका नजिक आउनुहुन्छ, तर वासनाको कारणले गर्दा देखिनुहुन्न। ईश्वर सबैका हृदयमा हुनुहुन्छ र पनि सबैले उहाँलाई किन देख्न सक्दैन? जीवले जबसम्म भगवानतिर हेर्दैन तबसम्म त्यसको ख्याल उहाँले पनि राख्नुहुन्न। भगवान सबै जीवलाई भन्नुहुन्छ, म त तिमीलाई आफ्नो बनाउन तयार छु, तर तिमी पनि त मसँगै आउनु पर्यो नि, नजिक आऊ न। जीव पनि गोपिनीहरूको जस्तै बाहिर आनन्द खोज्दछ, भित्र होइन। तपाईँ हाम्रो धेरैको स्वभाव त्यस्तै छ, हामी बहिर्मुखी छौँ, बाहिरै खोजिरहन्छौँ, त्यसैले भगवान प्राप्त हुनुहुन्न। यदि स्त्री, वस्त्र, धन आदिले तिमीलाई आनन्द प्रदान गर्दछ भने त तिनीहरूको वियोगको समयमा तिमीलाई दुःख पनि त होला नि। तिम्रो आनन्द स्वाधीन हुनुपर्दछ, पराधीन होइन। पराधीन आनन्द दुःखदायी हुन्छ। दृष्टि अन्तर्मुखी गर्नुहोस् र परमात्मालाई आफ्नै हृदयमा नै हेर्ने गर्नुहोस्। भगवान मात्र आनन्द स्वरूप हुनुहुन्छ। यो सारा विश्व दुःख रूप नै छ। गीताले पनि यो संसारलाई अनित्यम असुखम भनेर बताएको छ। वियोगको अर्थ हो विशिष्ट योग। बहिरङ्गमा वियोग र अन्तरङ्गमा संयोग। गोपीको मन श्रीकृष्णमा छ, वृत्ति कृष्णाकार हुनाले अन्तरङ्गमा वियोग छ। सखीहरू वनको पात पात फल फुलसँग कृष्णको ठेगाना सोधिरहेका छन्, कहीँ मेरो श्याम सुन्दरलाई त तिमीले देखेनौ, कसैले त भन न। त वियोगको कारण गोपिनीहरू यस्तो चाहिँ अवस्थामा पुगेका थिए कि उनीहरूलाई यो ज्ञान पनि भएन कि फुल पात वृक्ष जड हुन बोल्न सक्दैनन्। व्याकुल गोपिनीहरू कृष्णका लीलाहरूको अनुकरण गरिरहेका छन्। बिना व्याकुल गोपिनीहरूको दशा हेर्नुहोस् त, उनीहरू भन्दछन् सबैमा उनीहरूले के देखिरहेका छन्? लाली मेरी लाल की चित देखौँ तिन लाल, लाली देखन मैं गई मैं भी हो गई लाल भनेर यसरी ये साथी म त कन्हैया नै हुँ, कृष्ण नै हुँ। जीव प्रभुमय हुन जानु नै के हो? ध्यान र भक्तिको पराकाष्ठा हो र फल पनि हो। ध्यान गर्दा गर्दा संसारको विस्मरण भइहाल्दछ। ध्यानमा तन्मयता भएपछि मेरो भन्ने भावना नष्ट हुन्छ। ध्याता ध्यान तथा ध्येय एउटै हुन पुग्दछन्। यही नै त हो मुक्ति भनेको। गोपिनीहरू श्रीकृष्णको चिन्तन गर्दै भनिरहेका छन्, ए साथी म त कृष्ण नै हुँ, कृष्णोहम पश्यत गतिम, म नै त कृष्ण हुँ। पहिले गोपिनीहरू आफूलाई कृष्णको दासी भन्ठान्दथे, पहिले दासोहम थियो, अब कृष्णोहम हुन गए। ध्यानमा तन्मयता भएपछि गोपिनीहरू सबै कुरामा कृष्णको दर्शन गर्न थाल्दछन्। आदरणीय श्रोताहरू, ज्यादै मननीय रहस्यमय प्रसङ्ग छ। हामी यो प्रसङ्ग फेरि अर्को हप्ता यहाँहरू समक्ष राख्ने नै छौँ। आजलाई यो प्रसङ्ग यति नै।
हुन्छ।